श्रमदाता हुनुहुन्छ।
मेरो आफन्त पनि पर्छ, एउटा ज्वाइँ नाता हाम्रो खोटाङ कट्टी निवासी हाम्रो विजय कुमार भाइ।
काम सुरु भइसकेको छ। बिरुवाहरू पनि लिएर आउनु भएको थियो, धेरै बिरुवाहरू थियो। बिरुवाहरू
यो चाहिँ फेरि 9918 चाहिँ आर्मी नम्बर रहेछ है हजुर।
ए हजुर।
उहाँ दुईजना चाहिँ मेरो अब नजिकको नाता पनि भनौँ र विजय भाइबाट चाहिँ दाइ मेरो
म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराउनु होला भन्न चाहन्छु। ल है, ल है, स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरू। श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्कभित्र यति बेला पानी अघि भर्खरै परेको अपडेट थियो भने पानी परेर पनि रोकिसकेको छ। यति बेला भने चाहिँ काम सुरु भइसकेको छ। बिरुवाहरू पनि लिएर आउनु भएको थियो, धेरै बिरुवाहरू थियो। बिरुवाहरू चाहिँ रोप्ने काम पनि रहेको छ। यसरी चाहिँ काम हुँदैछ। यसरी आफ्ना आफ्नै पारामा काम हुँदैछ। ज्येष्ठ नागरिक पार्क हो यो, तपाईँहरूलाई मैले भनिरहेको छु। ज्येष्ठ नागरिक पार्क हो। ज्येष्ठ नागरिक पार्कभित्र आज के हुँदैछ भन्ने म यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ के के हुँदैछ भनेर चाहिँ भनिराख्नु पर्दैन, यहाँनिर देखिराख्नु भएको छ दर्शक महानुभावहरू, यहाँ के हुँदैछ भन्ने बारेमा। डोनेसन कार्यक्रम आउँदैछ, डोनेसन आएको आएकै छ।
यहाँ मेरोमा ढ्याप्पै आएको छ, मेरो ड्युटी परेको छ, बुझाइदिनुहोस्।
ल राम्रो, ल राम्रो,
त्यस गरी म यहाँ उपस्थित भइरहेको छु। अब मेरो के परिचय दिनु होला अब है, भए पनि म ठिकै छ।
म दिन्छु देव रुम्दाली राई।
हजुर, त्यसले गर्दाखेरि म तपाईँहरू सामु अहिले उपस्थित भइरहेको छु। अब विशेष गरी हाम्रो यो धरान उपनगरपालिका महानगरपालिकामा हाम्रो मेयर साम्पाङजी, हर्क साम्पाङजी आएपछि यहाँ विभिन्न विकासको क्रम अगाडि बढिरहेछ। त्यसमा यो मेरो विचारमा यो पाँचौँ होला, योभन्दा अगाडि गोर्खा चौतारी होइन त्यो भइसक्यो। अब त्यो उद्घाटन चाहिँ नोभेम्बर 7 मा हुँदैछ। त्यसपछि नगरपालिका हामी जिम्मा दिन्छौँ। त्यसमा म पनि अब ऊ थिएँ, त्यसमा अभियन्ता जे होस्। र अब त्यसपछि यो लगत्तै यो धरानवासीको लागि यो भनौँ नेपालकै भनौँ न होइन, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो अस्ति उद्घाटन भएर अहिले अब धमाधम यो भव्यको साथ होइन शिलान्यास यहाँ भएर यहाँ हुँदैछ तीव्र गतिमा र सहयोग पनि भुटुङटुङ आइरहेछ। त्यही सहयोग लिएर चाहिँ म यहाँ उपस्थित भएको छु। विशेष गरी हाम्रो महिलाका अध्यक्षज्यू हाम्रो विष्णु बहिनीज्यू, अनि ए होइन उहाँ पूर्व पर्यो हाम्रो पार्वती बहिनीज्यू अध्यक्षज्यू, अनि उहाँ चाहिँ विष्णु चाहिँ पूर्व अध्यक्ष होइन महिलाको, अनि यहाँको संयोजक पनि हुनुहुन्छ उहाँ बहिनी। र हाम्रो जस यो जुन डिजाइनको अब हाम्रो गोपालजी हुनुहुन्छ, यता हुनुहुन्छ। र अरू हाम्रो जुन यो अभियानको जुन यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको टिम सम्पूर्ण निर्माण समितिका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू र स्पेसल हाम्रो मिडियाकर्मीज्यूहरू तपाईँहरूलाई र सम्पूर्ण यहाँ आज जति पनि श्रमदाताहरू उपस्थित हुनुभएको छ सबैलाई म देव रुम्दाली राईको तर्फबाट न्यानो अभिवादन सेवाहरू।
सहयोग पनि प्राप्त, सहयोग प्राप्त उहाँले यति बेला भन्दै हुनुहुन्छ।
र म खासमा उपस्थित भएको छु कि हाम्रो एकजना उहाँ काठमाडौँमा बस्नुहुन्छ, मेरो आफन्त पनि पर्छ, एउटा ज्वाइँ नाता हाम्रो खोटाङ कट्टी निवासी हाम्रो विजय कुमार भाइ र बहिनी चाहिँ अब मेरो बहिनी पर्छ, अब हाम्रो बाई रुम्दालीको छोरी पवित्र राई। उहाँ दुईजना चाहिँ मेरो अब नजिकको नाता पनि भनौँ। र विजय भाइबाट चाहिँ दाइ मेरो यहाँ एकजना आफ्नै गाउँको बुवाहरूले चाहिँ अब जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ खाजा र पानीको लागि सहयोग पठाउँदै हुनुहुन्छ, त्यो तपाईँले लिएर चाहिँ मिडियाकर्मीहरू चाहिँ जम्मा गरेर चाहिँ तपाईँले हस्तान्तरण गर्नुहोला भन्नुभएको थियो उनले। मैले चाहिँ त्यो आज त्यो गर्दैछु त्यो कार्यक्रममा। र तपाईँहरू विशेष गरी अब म के भन्छु भने तपाईँहरू विशेष गरी धेरै धेरै धन्यवादको साथ सल्युट छ।
तपाईँहरू मिडियाकर्मीज्यूहरूलाई, किनभने तपाईँहरू भनेको राष्ट्रको चौथो अङ्ग, तपाईँहरूले गर्दाखेरि धेरै नेपालमा अब सफल भएको छ, जस्तै 62 63को अब आन्दोलन होइन, र हुँदै हुँदै क्रमश तपाईँहरूको धेरै योगदान छ। त्यो योगदानको म कदर गर्दै तपाईँहरूलाई म सल्युट अनि आशीर्वाद दिन चाहन्छु है। र अब म वाचन गर्नु जान्छु है त। धरान उपमहानगरपालिका ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण अभियान खाजा पानी खर्चको लागि सहयोगदाता हुनुहुन्छ है। खोटाङ दिक्तेल बुइपा कट्टी निवासी भक्तबहादुर राईले स्वर्गीय आपा अर्थमान राई र आमा सुना राईको नाममा रु 9,918 रुपैयाँ खाजा पानी खर्चको लागि पठाउनु भई सहयोग गर्नुभएको छ। त्यो चाहिँ म उहाँ हाम्रो निर्माण समितिको अध्यक्षज्यूलाई म हात लगाउँछु। हजुर, यो गर्नुहोस् त बहिनी। यो चाहिँ फेरि 9,918 चाहिँ आर्मी नम्बर रहेछ है हजुर।
ए हजुर,
त्यसो है। यो यहाँ 15 भयो होइन,
9,900।
कताको मामा उहाँ?
15 भयो, 15 3 18 होइन। ल,
कुन कता पल्टन मामा उहाँ?
यो खै उहाँले बताउनु भएन, त्यो जति त्यो फोनको मेसेजमा पठाउनु भएको छ त्यही मेरो विचारमा इन्डियन आर्मी हो कि बा चाहिँ अफसर नम्बर हो। अफसर नम्बर पनि छोटो हुन्छ होइन। अब जे पठाउनु भयो मैले त्यही चाहिँ कपी पेस्ट गरेको छु। त्यसको लागि जस तपाईँहरू मिडियाकर्मीबाट हाम्रो उहाँ विजय भाइ र आफ्नो अब जुन दाताहरू हुन्छ उहाँहरूले त्यसै पनि बुझ्नुहुन्छ, सुन्नुहुन्छ।
9918 रहेछ नम्बर।
9,000 हजुर 9,918 भनेपछि 9918 आर्मी नम्बर।
9918।
त्यसले गर्दाखेरि त्यही भनिदिनु है दाइ, यो आर्मी नम्बर भन्नुभएको थियो। अब त्योभन्दा सायद अब धेरै दिनुको लागि त कि 99,000 बनाउनु पर्थ्यो है, कि लाखै बनाउनु पर्थ्यो है।
अब बन्छ होला भन्ने आशा गरौँ।
सायद अब त्यो लेख्नेमा फेरि अब लेख्नेमा पनि यहाँ छ नि के के होइन, त्यो प्रावधान छ। अब सायद उहाँहरूले त्यो सुन्नुहुन्छ होला, सायद बढाउनु पनि हुन्छ कि, त्यो हामी आशा गरौँ है। ल मेरोबाट चाहिँ त्यही छ। धन्यवाद तपाईँहरू सबैलाई अनि सहयोगदातालाई, अनि हाम्रो अध्यक्षज्यूले केही भन्नुहुन्छ।
हस्
यसरी हामीहरूलाई खाजा पानी खाने, यसरी दाताहरूलाई खाजा खाने पानी पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त अब के बोल्ने, thank you, एकदमै thank you, धेरै धेरै।
के अरे म परिवारलाई उहाँ बेलायतमा छोडेर म यहाँ चाहिँ सक्दो साथ सहयोग गर्नु आएको छु। म कुनै राजनीति गर्नु आएको होइन। मैले चाहिँ युवाहरूलाई क्या हौसला दिनु, साथ सहयोग दिनुको लागि र धरानमा चाहिँ विकास गर्नुको लागि, नेपालकै लागि विकास गर्नुको लागि म यहाँ खटिरहेको छु। 9 महिना भइसक्यो। त्यसले गर्दाखेरि अब यहाँ यो विकास अहिले तीव्र गतिमा भइरहेछ धरानमा। तपाईँको यो समेत 5वटा हरा होइन, 3वटा त गार्डनै भयो, अनि योभन्दा अगाडि गोर्खा चौतारी, अनि यो अहिले सुरु भएको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। अब फलोइङ फेरि यो पछि पनि अर्को होला, हाम्रो मेयरजीले फेरि अर्को ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो उता विदेशमा बस्ने जति पनि सहयोगी, आर्थिक सहयोगी दाताहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो जुन अहिले यो ज्येष्ठ नागरिक अभियान होइन, मनोरञ्जन पार्कको अभियान टिमबाट सलोटसहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू आर्थिक सहयोग दिनुहुन्छ भने हामी यहाँ धरानवासीले चाहिँ श्रमदानबाट यी दुई कुराबाट तीव्र गतिमा विकास भइरहेछ। र सक्दो तपाईँहरूले चाहिँ जुन हाम्रो मिडियाकर्मीकोबाट सञ्चारबाट चाहिँ तपाईँहरूले देखेपछि तपाईँहरूले सहयोग गुटुङ टुङ टुङ बोराको बोरा पठाउनु होला। यहाँ हामी रात दिन खटेको खटेकै पसिना निकालेको निकाले गरेर यहाँ हामी तीव्र गतिमा धरानमा विकास गर्दैछौँ। त्यो विकास भनेको मेयरको लागि होइन, तपाईँ हामी सम्पूर्ण धराने जनताहरूको लागि र देशकै लागि हो भन्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरू दाताहरूलाई।
हस्, धन्यवाद। हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो देव रुम्दाली, जसले चाहिँ उहाँले चाहिँ भन्नुभयो निकै मार्मिक कुरा, मेयर साम्पाङको अभियान देखेर म चाहिँ युके छोडेरै आएको हो भन्नुभयो। दर्शक महानुभावहरू, एकदमै मार्मिक कुरा छ। यसरी नै चाहिँ अब विभिन्न देशबाट विभिन्न ठाउँबाट सहयोगहरू नि प्राप्त भइरहेको छ। दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कको लागि यो काम भइरहेको छ यति बेला।
यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराउनु होला भन्न चाहन्छु। यति बेला भने म यहाँलाई पुनः जानकारी गराउँछु। ज्येष्ठ नागरिक पार्कबाट यो यहाँ भइरहेको गतिविधिहरूलाई मैले भिडियो मार्फत समेटिरहेको छु। कृपया यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। अवश्य पनि बनिसक्दा यो पार्क निकै नै रमाइलो हुनेछ होला, इतिहासले बताउनेछ। यो चाहिँ पछि इतिहास नै हुनेछ। यति बेला ग्राउन्डभरि श्रमदाताहरू हुनुहुन्छ, आफ्नो आफ्नो पाराले काम गरिराख्नु भएको छ, आफ्नो आफ्नो चाहिँ जिम्मेवारीहरू छ। यसरी चाहिँ यहाँ काम भइरहेको छ दर्शक महानुभावहरू। यो ठाउँमा चाहिँ पहिला सिमसाग रोपिन्थ्यो होइन, सिमसाग हुने ठाउँ पनि छ र योभन्दा पहिलो अपडेटमा तपाईँहरूलाई मैले यो अपडेट पनि दिएको छु र सिमसाग हुन्छ भन्ने बारेमा सिमसाग पनि देखाएको थिएँ। र यो क्षेत्र पल्लोपट्टि थोरै थोरै पर पर सिमसाग देखिराख्नु भएको छ। यहाँ यो सिमसाग हो, एकदमै रमाइलो छ। प्राकृतिक रूपले पनि यो चाहिँ एकदमै ठाउँ चाहिँ एकदमै राम्रो छ दर्शक महानुभावहरू। यसरी चाहिँ यो काम यति बेला श्रम संस्कृति पार्क क्षेत्रभित्र नै यो ज्येष्ठ नागरिक पार्कको लागि यो काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँलाई म जानकारी गराउन चाहन्छु।
ढुङ्गा यता लगाइदिँदा हुन्छ अलिअलि अलिअलि, अनि बाँकी छ उसमा झुप्पा राखिदिनु न, यता लगाइदिँदा हुन्छ, लगाइदिनुहोस् न।
उहाँ नम्बर सर हुनुहुन्छ, छाता बोकिराख्नु भएको, उहाँको नेतृत्वमै यो काम भइरहेको छ दर्शक महानुभावहरू। डिजाइनर उहाँै हुनुहुन्छ, उहाँले डिजाइन गर्दै हुनुहुन्छ। यहाँ चाहिँ डोरी बाँधेर ढुङ्गा राखेर लेभल बनाउँदै हुनुहुन्छ। राजेश दाई एकदमै कडा मेहनती परिश्रमी हाम्रो श्रमदाता हुनुहुन्छ। यहाँ चाहिँ पानीलाई च्यानलिङ गरिँदै रहेछ। पानी माथिबाट भेला भएर आएको पानी पुरै च्यानलिङ हुँदैछ।
फेरि मेरो पछि।
एक हातमा औजार, अर्को हातमा चाहिँ औषधि है। एक हातमा औजार, अर्को हातमा औषधि।
के छ मेडिक टिमको खबर के छ?
खबर ठिक छ, एकदम राम्रो छ। अहिलेसम्म यो धेरै चलाउनु परेको छैन।
चोटपटक त्यति लागेको छैन।
छैन, नचलोस् भनेर म यो छुट्टै बोकिराखेको क्या, यो राख्यो भने चोट लाग्छ भनेर कि, अनि यो बोकी नै राखेको मैले।
एक हातमा औजार, अर्को हातमा चाहिँ औषधि।
हजुर।
औजार औषधि पछाडि पनि छ औषधि, ठिक छ।
पछाडि पनि छ। पछाडि पनि हजुर। त्यो धेर नलागोस् भनेर यो लुकाएर राखेको कि।
के छ आज चाहिँ यो ढुङ्गाहरू किन लाइन बनाइँदैछ म त बुझिनँ।
यो मूल बाटो
ए यहाँबाट चाहिँ सामानहरू ओसार पसार गर्नको लागि।
हाम्रो चाहिँ मूल बाटो चाहिँ यो सबभन्दा राम्रो गोपाल दाईसँग सोध्नुहोस् क्या तपाईँहरूले, होइन?
गोपाल सरलाई त थाहा छ होइन तपाईँलाई?
यहाँनिर हेर्नु, राम्रो फुल आउँछ अरे यहाँनिर।
हुन्छ हस्।
हस् हस्, धन्यवाद।
मुनिबाट पानी बगिरहेको छ ठङठङ होइन। अनि यो सिधै माथि चाहिँ हाम्रो माछा पोखरी हुन्छ कि, टेरेस टेरेस टेरेस। यहाँ चाहिँ जापानिज कोही माछा हुन्छ कि तपाईँको। अनि त्यहाँ चाहिँ सानो सानो झर्ना हुन्छ, अनि झर्ना र पानी यता आउँछ कि, अनि यहाँबाट यो पुल हुँदै यता जान्छ कि तपाईँको, त्यो खालको। त्यही भएर तपाईँहरूले खन्दै गरेकोमा चाहिँ किन घटाउनु लाग्यो भन्छ चाहिँ त्यो है कथा चाहिँ।
भनेपछि माथितिर माछा पोखरी हुने रहेछ, माछा पोखरीबाट स्टेप स्टेप भएर यो पानी बग्ने रहेछ। दर्शक महानुभावहरू, माछा पोखरी माथि हुन्छ होला।
यहाँनिर।
दर्शक महानुभावहरू, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला भन्न चाहन्छु। यो चाहिँ यति बेला ज्येष्ठ नागरिक पार्कमा यो काम हुँदैछ, यहाँलाई म जानकारी गराउँछु। र यति बेला राजेश दाईले चाहिँ एकदमै कडा मेहनतको साथ, निकै कडा मेहनत साथ ढुङ्गा फुटाउँदै हुनुहुन्छ। ढुङ्गा वास्तवमा उफ्रिएर अन्यको आँखातिर जान सक्ने सम्भावना पनि छ, फुटेन, उहाँले छोड्नुभयो। ल हस् त दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अहिलेको यो एपिसोडबाट बिदा हुन चाहन्छु। भरे पुनः अर्को एपिसोडमा भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।